भनी मान्छ। जसले जे जे भने पनि हस् भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
पानी खान आएको, प्यास लागेर।
ओइ, कहाँ यहाँ कि उता जा सुत्न।
उता एक्लै डर लाग्यो, म त यहीँ सुत्ने भनेर आएको।
के बोले कि बिहा भएको छैन, दिदीका घरमा आएर यसरी सँगै सुतेपछि दिदी भिनाजुले के भन्छ? खुर्क जा।
नाइ जान्न, म केटी मान्छे भएर त डराएको छैन, त केटा मान्छे भएर किन डराएको?
कुरा डरको होइन कि इज्जतको हो।
म इज्जतमा दाग नलाग्ने गरेर उहाँ भुइँमा सुत्छु नि,
भुइँमा सुतेपछि त झन् दाग लाग्छ।
त्यसमै खाटमा सुत्छु।
हेत्तेरिका होइन, तँलाई कति हतार भएको त खुर्क जा जा।
म जान्न।
बुझ्न हो बुझ, बिहा नगरी एउटै कोठामा बस्नुहुन्न क्या?
अरू चाहिँ बिहे अगाडि नै लिभिङ टुगेदरमा बस्नुहुने, अनि हामी चाहिँ एउटै कोठामा बस्नुहुन्न?
हुन्न।
तैँले त मलाई बिहा नै गर्दैनस् कि क्या हो?
बिहा नगरी भए लभ गर्थे त?
लभ गर्ने जति सबैले बिहा गर्छन्,
अरूले गर्छन् कि गर्दैनन् थाहा भएन, म चाहिँ गर्छु।
अनि बिहा गर्ने रहेछस् त किन डराएको?
त हान्ने गोरु होस् र डराउनलाई सँगै नसुतौँ पो भनेको त।
हुन्छ, सँगै नसुत्ने भए म भुइँमा सुत्छु, त खाटमा सुत।
ल ठिक छ, तँ यहाँ सुत, म दिदीका कोठामा गएर सुत्छु।
नै नै नै, मलाई डर लाग्छ कि तँ बरु यहाँ भुइँमा सुत्न।
के आइरहेको यो? म भुइँमा सुत्नु अब?
नसुत्ने भए आज गफ गरेर रात काटौँ।
गफ गरेर पुरै रात काट्ने?
जाबो गफ गरेर पनि रात काट्न नसक्ने जिन्दगी कसरी काट्छस्?
हेलो बुढी, किन रोको बागमती तिमी?
तपाईँको याद आयो।
याद आउँदैमा रुनुपर्छ त, नरो।
खाना खानुभयो?
मैले त खाएँ, अनि तिमीले?
खाएँ।
ढाँटेको त होइन नि। नरौ न, किन रोको? नरौ भन्छु त, के भो मलाई भन त। हे तेरी, तिमीले यसरी रोएपछि मैले कसरी थाहा पाउँछु?
मलाई गाह्रो भयो, मलाई लिन आउनु छिटो।
हजुर।
मलाई छिटो लिन आउनु बुढो, म यहाँ बस्दिनँ, म तपाईँसँगै जान्छु।
ल ठिकै छ, अहिले तिमी नरौ, म तिमीलाई लिनु भोलि आउँछु।
साँच्चै आउनुहुन्छ नि?
आउँछु बाबा आउँछु, म आफ्नो बुढीलाई लिन आउँदिनँ होला। ल सुत सुत ल।
छिटै आउनु है त।
हस्, म भोलि बिहान छिट्टै लिन आउँछु, तिमी अहिले नरोइकन सुत त। सुत है।
हस्।
ल ल बाई।
भतिज, के भो?
बागमती फोन गरेर लिन आउनु भन्छे।
लिन आउनु भन्छ। ल त्यसो उठ्या, लिन जाऊ, लिन।
हे तेरीको काका पनि केटी भवन जान्ला र भने राति राति जान्ला, आफ्नै बुढी लिनुलाई त भोलि बिहान जाँदैन भने। फुर्कन सुत्नु, बिहान जाउँला म।
अब हेर, बागमती बुहारी माइत बस्न किन मानिन? कि चन्द्रमतीले सबै कुरा भनिदिए?
छैन होला काका, बागमतीले यो कुरा थाहा पायो भने साह्रै नरमाइलो मान्छ। तपाईँले चाहिँ यो कुरा नभन्नुहोस् है काका।
म यस्ता कुरा किन भन्थेँ र बुहारीलाई?
सालोलाई लिएर आयो, फाइनेन्स चोरेर भाग्यो। सालीलाई लिएर आइ आफ्नै पैसा चोरेर भागी।
हेर खम्बे, तँलाई तेरो साला र साली फापेन।
खोइ
के को खै, खुर्क सुत, बिहानै लिन जानुपर्छ। ल सुत।
निन्द्रा लागे पो सुत्नु, तपाईँ सुत्नु न।
ल म त सुतेँ।
ए ट्याक्सीमा को रहेछ भने त दाइ पो हुनुहुँदो रहेछ। टाढै हिँड्नुभएको दाइ?
म त बागमतीलाई लिनु ससुराली पो जान्ला नानी। जाने बेला तैँले भरि गाडी देखेस्, साइतै पार्दिस्। यता सुन्न देउती, मैले त्यो दराजको साँचो भनेर लिएर आएको, घरको साँचो परेछ, यो काकालाई लगेर दिए है।
हजुर। हस् दाइ, राम्रोसँग जानु दाइ।
ल नानी ल।
लौ न, यो भिनाजु त यहीँ बाहिर आएर पो बसेछन्, कसरी बाहिर जानु अब? ए भगवान्, के गर्ने होला म? रिट्ठे।
ल चिया खा।
मलाई मात्र ल्याइस् अनि खै त तँलाई?
चिनी सकिया रहेछ, लानु त खा।
जा गिलास लिएर आइज, आधी आधी बाँडेर खाऊँ।
ए पर्दैन, ल ल। त्यो दारी काट्नु, कपाल काट्नु, चिटिक्क पर्नु, कस्तो हालत बनाएको यो?
आ कसकालाई चिटिक्क पर्नु, कसैले छोरी नदेलान् कि भन्ने चिन्ता छैन, पत्याउनु पर्नेले पत्याइहाल्यो,
पत्याएर मात्रै भयो।
भइहाल्छ नि। अब बिहा पनि त्यसैसँग गर्ने हो। धनी मानिले जस्तो घरमा बुढी हुँदाहुँदै बाहिर दुई चारटीसँग लभ गर्नुपर्ने भए पो चिटिक्क परौँ भन्नु।
केटी त राम्रै लाग्यो मलाई, के देखेर मन पराई?
उसले खोज्याएको र देखियो होला मन पराइदियो,
मन त पराई, चिना मिल्छ कि मिल्दैन?
विचार मिल्छ। चिना त तिम्रो र भिनाजुको मिलेको थियो, व्यवहार कहिल्यै मिलेन।
अब सायद मिल्दैन पनि होला। तेरो भिनाजुले चाहे जस्तो श्रीमती म बन्न सकिनँ, मैले चाहे जस्तो श्रीमान तेरो भिनाजु बन्न सकेनन्, अनि हामीले चाहे जस्तो हाम्रो घर कहिल्यै बनेन।
भान्जी लिएर मसँगै हिँड जाउँ भन्दा मान्दिनौ, म के गरौँ त?
मेरो भागको दुःख तेरो भागमा कसरी हालिदिउँ? लेखा कुरा भोग्नै पर्छ, भोग्न दे। निशा खै त?
खै मैले पनि देखाएको छैन, साँच्ची कहाँ गएँ? निशा, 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 भेना के लाग्नु भयो?
यो चर्पी जान खोजेको को रहेछ यहाँ? खोइ खोल्दै खोल्दैन के हो?
रिट्ठे।
थियो नि, दिदीको घरमा आएपछि झन् माया बढे जस्तो छ।
म हात्ती जस्तो मान्छेलाई तिमीहरू कमला जस्तो छ्याउटेले मलाई चर्पीमा चुपुक चुप लाउने होइन, तिमीहरूलाई मेरो हातबाट तर्की ल त ल उठ्ती त।
जलगडे काकी, सरी बाटुली काकी, एकचोटि हामीलाई माफ गरिदिनु प्लिज, हामीलाई छोडिदिनु न काकी, छोडिदिनु न।
तिमीहरूले मलाई टोयलेटमा थुनेर चाहिँ
काकी, काकी के गरे भने यो?
आज यिनीहरूलाई बाटुलीको रिस देखाएको, नमारी छोड्दिनँ म।
साँच्चीकै मर्ला न अनि जेलमा जाउने, छोडिदेऊ छोडिदेऊ भने
मर्छु मर्छु छोडिदेऊ के
काकी,
मर्छु यिनीहरूलाई।
साँच्चीकै मर्छ।
पानी घोप्टाएर पो मऱ्यो है।
हेर मिठो हुन्छ भनेर ढुङ्गे धारादेखि लिएर आएको थिएँ, घोप्टेर मर्यो।
त्यसै हो र मैले यिनीहरूलाई कुटेको।
फेरि पानी लिन जानुपर्ने भयो।
फोन गरेर बोला न, ल्याइदे पानी भन्।
फोन गर्ने बित्तिकै आएर एक गाग्रो पानी ल्याइदिन्छ नि तपाईँलाई खुबै। आफू चाहिँ पानी राखेर उहाँ चाबी पुर्याउनु जाउँला भन्ने थियो।
नानी कसको चाबी?
खम्बे दाइ उहाँ भाउजू लिन जानु भएको छ, घरको चाबी नाङ्गे काकालाई दिइदेऊ थियो भनेर दिएको थिएँ।
नानी यसो गर्न त, त पानी लिन जा, चाबी मलाई ले, म चाबी पुर्याएर आउँछु। अब दुइटै काम सिद्धिन्छ।
चाबी पुर्याउने न्युली दिनभरि त्यो नाङ्गेसँग गफ लाएर बसौँला भनेको होला होइन? कम्ता कि छैनौ तिमी, पानी लिन जान्छु म।
मेरो पो गफ लडाउने मान्छे छ र गफ लडाउँछु, तेरो भए पो लडाउँछु यस्तो। अझ पनि यही रूपमा दुई चारजना मान्छे ढल्छन्।
ए चिया खाएको गिलास?
हजुर।
अनि तेरो भाइले खाएपछि तेरो पहिला पुग्छ? हेपे कि के नटेरे कि के यसलाई जे गरे पनि हुन्छ भन्ने ठाने कि? ए धेरै उचालिने होइन, ठाउँमा बस। अनि सुन, यो मेरो घर हो, कुनै कोठी होइन। बिहा नगरेका केटाकेटी एउटै कोठामा सुत्ने? राम्रोसँग सम्झ तेरो भाइलाई। आज साँझदेखि त्यो केटी तेरो भाइसँग होइन, हाम्रो कोठामा सुत्छे। कुरो बुझिस्?
ए सरेल, कुन फिल्मको सुटिङ हो यो?
त्यो त साह्रै बिग्रिस्ने पुनमैचा भन्नेको फिल्म हो ल।
ए अनि बाउ छोरीको रोल गरेको?
कहाँ बाउसरीको रोल गर्नु असर्टी, हामी दुईजना त हिरो हिरोइनीको रोल गरेको।
यस्तो हिरो यस्तो हिरोइनको फिल्म हेर्न को आउँछ?
त आइनस् हो, यसै गरेर लाइन लाएर अरू पनि आउँछ ल।
चुप लाग सरेल, तँलाई अलिकति इज्जतको ख्याल छैन? हेर यो खिन्तेले बोकेर तँलाई नाच्यो कसैले देख्यो भने के भन्छ?
के भन्दैन असर्टी, बरु मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्छन्।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्छन् कसरी?
कसरी हुनु नि, ऊ त्यहाँ हेर त मोबाइलमा कहाँ यत्रो बेर हामी दुईजना झगडा गरेको पनि रेकर्ड भयो। जाऊ त्यो खिन्टु अफ गर, आऊ जाऊ जाऊ जाऊ।
रिल बनाएको हो।
अब रिल पनि यसो मन मिल्ने तरुणसँग बनाउनु नि।
को खोज्ने तरुण भएको जति सबै तरुण विदेशतिर छ। अब जब एउटा रिल बनाउनकै लागि पेनै बुक गरेर विदेश जान मिलेन, गाउँमा भएको यही बुढो खाएर हो बनाएँ मैले त।
सडेल खिन्थे खुब मक्ख परेर घुमाएछ होइन?
अब तपाईँ नजिकै भएर घुम्न सक्नु भएन, मैले त मौका पाएँ मजासँग घुमाइदिएँ।
अच्छा तर घुमाएर मात्रै त काम चल्दैन नि, एक गाग्री पहिला पानी पनि लिएर है, त्यसपछि मेरो सम्पत्ति कहाँ कहाँ छ सबै घुमाइदिन्छ है। त्यो एउटा मोबाइल निकाल।
ल मोबाइल के डन्डी निकाल्नु जाउँ।
केटी मान्छेको पावरको गाडी केटा मान्छेको केही नलाग्ने रहेछ। फसिस त, नराम्ररी फसिस त।
रिट्ठे, काकाले फोन गर्नुभयो।
नउठाइ नउठा नउठा।
ल काकाको फोन आउँदा त यसरी डराउँदा रहेछन्, अनि मेरो भाइ माग्न गयो भने दिन्छन् त?
दिन्छन्, गाला फुट्ने गरी दाँत झर्ने गरी दिन्छन्।
हुन त हो, बाँदरको हात नरिवल कसले दिन्छ र?
आफ्नै दिलले बाँदर भन्छ।
बाँदर जस्तै भए नि साथी चाहिँ राम्रै पाएको छस्।
बुढेसकालमा परेको लभ यत्तिकै राम्री नभए त के लभ भयो? मलाई सजिलो छ दिदी, गरगहना केही पनि चाहिँदैन भनेको छु।
ए हो र?
ल कान त बुच्चै छ त, खोइ मरवाडी? दिदी हरायो क्या हो? त्यो त आमाले दिएको चिनो होइन र?
तेरा भिनाजुले पचाइदिए।
होइन, सुनै पचाउने भनेपछि घट्टो त बलियो भएको रहेछ नि त भिनाजु त।
भान्जी पेटमा भएको बेला जेल परे।
जेल परे? के भएर?
स्कुलमा घन्टी बजाउने काम गर्थे, मिसलाई समाइदिएछ।
रिट्ठे, तँ एकछिन यता आइज त, आइज न भने।
किन भन्न?
तैँले तेरो दिदीको कुरा पत्याइस् कि पत्याइनस्? तेरो भिनाजु त साँच्चै कि।
साला केटा के हो?
हजुर के होइन होइन?
हिँड कहाँ जान्ला?
मिलमा
ए मेलमा म जान्छु नि त दिदी।
म पनि तैँसँग जान्छु नि।
तिमी नजाऊ कि, तिमी बरु मसँगै घाँस काट्न जाऊ।
हो त, दिदीलाई साथी पनि हुन्छ त, घाँस काट्न जा, म मेलमा गएर आइहाल्छु नि त, हुत्याइदिनु दिदी।
भगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झने जन। बाटुली
नाङ्गीजी,
बाटुलीजी के हो यो?
घिउ देउती तपाईँ घरमा चाबी पुर्याउन गएको छे, तपाईँ यताबाट आउनुभयो, घिउ लैजानु न।
बाटुलीजी यत्रो घिउ
लिनु न लिनु, के को यत्रो घिउ? बिहान 2 चम्चा बेलुका 2 चम्चा भातमा हालेर खाने गर्नु, अलि ज्यान लाग्छ क्या।
ज्यान लाग्छ? होइन बाटुलीजी, तपाईँले मलाई आफू जस्तै बनाउन थाल्नुभयो क्या।
म जस्तै मोटो भएदेखि त तपाईँको र मेरो जोडी मिलिहाल्थ्यो नि।
जोडी हामीले मिलाउने होइन, अब जोडी त माथि भगवान्ले।
के भयो नाङ्गेजी?
खोइ के छिर्यो आँखामा?
खोइ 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 के भयो?
भयो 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 भयो। बाटुलीजी त्यहाँ हेर्नु न, त्यहाँ कसैले हाम्रो भिडियो खिचेको जस्तै छ।
हजुर।
डाका चाहिँ नभन्नु है जलगैँडा, फेरि भिडियो भाइरल गरिदिनु पर्ला नि गुन्द्रुक साँधेर।
त्यही त, दिउँसै बसेर माया प्रीति लाउने यस्तो कामले समाजमा कस्तो असर पर्छ?
समाजमा कस्तो असर पर्छ त्यो त थाहा भएन, तर यो भिडियो इन्टरनेटमा आयो भने मायामा होइन, हामी दुईजनाको जीवनमा ठुलो असर पर्छ।
भिडियो डिलिट गर, गर भने भिडियो डिलिट।
दर्शकबिन, आजको चाहिँ भिडियो यति नै हो। तपाईँले हेरेर चाहिँ गुन्द्रुकको युट्युब च्यानललाई लाइक कमेन्ट चाहिँ गर्नु होला है त। हस् त गुन्द्रुक साँधेर।
ला यो घिउ दिएको पनि भिडियो खिचे तिनीहरूले, पक्कै पनि मलाई मार्छ अब त्योतिले। के गर्ने होला नाङ्गेजी?
बाटुलीजी यसो गरौँ, यो घिउ अहिले भित्र राख्नुहोस् है, त्यो भिडियो डिलिट नगरेसम्म म के पनि लान्न है। म गएँ।
जान जान जान।
कहाँ गएछ नाङ्गे काका? चुकुल्लाहा बुनेकोतिर गयो क्या? यो त बुनेको हार होइन भने। बुने, ओ बुने, बुने,
कस्तो सासै जान्ला जस्तो कराएको हो किन?
यो के हो यो?
के हो यो?
अझ के हो यो रे? लाज लाग्दैन? यो तेरो हिराको हार होइन?
कहाँ हो र? ए हो, मेरै हो।
त्यत्रो गैरी खेत बेचेर यत्रो महँगो हार किनेर अनि करेसामा लगेर फाल्ने?
हिराको हार?
अँ त, बुनेले उहाँ गैरी खेत बेचिकन किने कि? अस्ति तिजमा लगाएको भए त तपाईँसँगै बसेर चाउमिन खाँदा नि लगाइती त।
खोल्यौ त हेरौँ।
ल हेर्नु ल।
ए यो त मैले बुनु मुइचाको जन्मदिन दिने उपहार दिएको।
ए भनेपछि तपाईँले किनिदिएको यो हिराको होइन?
होइन होइन, जम्मा 250 त परेको।
दिदी
के भयो? हात काटु कि क्या हो?
हामी घर कति बेला जाने?
जाने एकछिनमा, भारी पुगोस् न।
म पनि त्यतै आउँछु है। म पनि यहीँ बसेर काट्छु है।
भारी पुगेन? कति काटिरहेको? धेरै काट्नु पर्दैन, ओइल आउँछ फेरि। त्यहाँनिर घर जाउँ।
खम्बे दाइ, के भाउजूलाई बोकेर लाने हो त?
पर्दैन।
खम्बे दाइ नभए झोला बोक्छु दिन्न, हामी बोक्छौँ।
पर्दैन।
खम्बे दाइ कहाँ पुगेर आउनुभयो?
बागमतीलाई माइतबाट लिएर आएको।
ए म पनि हस्पिटलबाट आएको। बुढीले छोरो पाए, हाम्रो त केही पनि अपरेसन त्यस्तो गर्नु परेन, नर्मलै जन्म्यो। अनि तपाईँको त खेर गयो क्यारे है? जाउँ बुढी।
बागमती, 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 नरौ न। बागमती, बागमती,
त्यो हाँसो राख, म घाँस काट्नु पुर्याएर आउँछु ल।
कति बेलाको के तैँले?
मेलमा भिड थियो अनि।
होइन यिनीहरू त तमिना त एकछिन पनि बस्न सक्दिनँ नि त, कतिखेर आउँछ कतिखेर आउँछ भनेर सोधिरहन्छ नि त। ए साँच्चै, ए बाउ सुन्न, घरमा चिनी रहन्छ है, तँ गएर 1 किलो चिनी लिएर आइदिनु जा त।
रिठे म तैसँग जान्छु है।
तिमी किन जानु पर्यो, तिमी बस न।
नै रिठे म तैसँग
यो जान्छ के?
अनि दिदी खै त?
दिदी उता घाँस राख्न जानुभएको छ।
दिदी आइजाउला नि त भेला, मेलमा गएर आएर यहाँ मुन्टो अरिरहेको छ।
काकी ढोका लाउनु है।
ल ए नानी, यो रित्तो टोको घोप्ट्याएर खम्ब्या बुढाबुढी आइरहेको छ।
यहीँ यहीँ।
अँ उनी घोप।
दाइ छिट्टै आउनुभयो त।
ट्याक्सीले दौडाएर लग्यो, दौडाएर ल्यायो, छिटो त हुने नै भयो नि।
बागमती, माइतीमा सबैलाई ठिक छ त नानी?
सबैलाई राम्रो छ।
पिर नगर नानी, पिर गरेर नि केही हुँदैन बा, आफूलाई बुझाउ।
होइन, मेरो पेटको बच्चा म लैजाउँ कि राखौँ कि तिमीलाई चाहिँ के मतलब?
ल के बोले भाउजू, के बोले? त्यो पेट तिम्रो हो र?
अनि तिम्रो चाहिँ हो त? जान्ने हुन्छन् बुढो त आफ्नो भएर गाउँ किन्नु त।
भाउजू भाउजू बसौँ न त, म दुध तताउँछु, खाएर जानु।
होइन नानी, घरै गएर आराम गर्छु।
बस न त बस, एक गिलास तातो दुध खाएर जाऊ, तिमीलाई भोक पनि लाग्यो होला।
मलाई भोक लागेको छैन, म घरै जान्छु। बरु तपाईँलाई बस्न मन छ भने बस्दै गर्नु, म चाहिँ जान्छु है।
ल कहाँ एक्लै जान सक्छौ?
हेर बर, अब जिन्दगीभरिलाई कान्न पुगिहाल्यो नि नानी।
त्यही त काकी, उम्केको माछा तिन धार्ने, मरेको छोरी जिन मार्ने भने जस्तो। अब जसको बच्चा देखे पनि बागमती भाउजूलाई आफ्नै बच्चाको याद आउँछ बिचरा।
बरा दुब्लाएर यत्रो सिङ्गा जस्तै भएछन्, कति माया लाग्दो भयो कि बिचरा। अनि तैँले साँचो पुऱ्याइदिस् त।
मैले बाटोमा भेटेर दिइसकेँ काकी।
ए ल ल हिँड हिँड, डोको लिएर हिँड, घाँस काट्नु रात पर्न लागिसक्यो नि।
ल किन रोकी? घरको न्यास्रो लाग्यो? अनि के भयो त, किन रोकी?
रिठे अब हामी घर जाउँ न।
बल्ल बल्ल आइरहेछ, दुई चार दिन बस्नु न, किन हतार?
नाइकी जाऊँ न रिट्ठे,
वर्षौँपछि भिनाजुको र मेरो सम्बन्ध सुध्रिया छ। हेर त दिदीलाई कति धेरै माया गर्न थाल्नु भएको छ। भिनाजुको व्यवहार देखेर मलाई यो घर छोडेर जानै मन लाग्छ छैन।
बरु पछि आउला नि, अहिले चाहिँ जाऊँ न।
तँलाई दिदी भिनाले केही भने हुन् र?
केही पनि भनेको छैन कि, कस्तो नबुझेको, जाऊँ न भने।
अनि केही नभने भए उहाँ पनि बस्ने हो, यहाँ पनि बस्ने हो, किन जानु पर्यो त? यहीँ बस्न खुर्कन। यत्तिकै रिसाएर हिँडेको छ।
ए भनेर भनेपछि त्यो ड्युटी असत्य तिमीलाई चाबी दिन आएको।
त्यही त, अब भतिज खम्बेले बिर्सिएर लगेको रहेछ, त्यही दिन आयो कि।
बिर्सिन्छ, बिर्से जस्तो गरे हो। टोलै चाबी बुझाएर गयो भने घरको सिरेखुरी लगेर बेचिदिन्छ चोरेर, त्यही भएर।
चाँडो आइस् त। के माइस?
ट्याक्सीमा गएर आएको काका।
ए भगवानका लीला, ट्याक्सी बाइक भनेर कुरा गर्ने जमाना बेला हो यो। खुर्को भित्र जाऊ, एक्लै छोड्नु हुन, जाउँ जाउँ।
ए हो त।
बुहारी 2-4 हप्ता माइतै बसेको भए राम्रो हुन्थ्यो, अब यहाँ त दुःख पाउने भयो नि।
यो सबै त पछिको कुरा हो नि असट्टी, यसको बारेमा पछि सोच्ने। अहिले ठ्याक्कै यतिखेर चाहिँ बुहारीलाई भोक लाग्यो होला। मलाई असट्टी चिया पानी खाजा नास्ता के हो सोध्नु, जाऊ जाऊ जाऊ।
ओ यस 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 यस।
ए बनारसी फुलबुटे सारीमा जुम्रा परे फुलेका डारीमा सुनको सिसल बाटुलो मोडा तिम्रो गालैमा कोठी मै खान्छु नौचो।
ए बाउ चिनी ल्याइस्?
हजुर। ए चिनी ल्याइकन निशाले भित्र चिया पकाउँदैछ भेना।
ए अनि दिदी कहाँ छ?
दिदी त भर्खर भान्जी लिन स्कुल जानुभएको छ।
ए ए साँच्चै बाउ मलाई एउटा रिचार्ज कार्ड ल्याइदिनु, अघि तँलाई भन्नै बिर्सेछु मैले त।
हजुर।
है तेरिका,
चिया खाएर जान्छु नि त भेना।
है तेरिका चिया भने पछि आएर खाए पनि हुन्छ, सेला छ भने तताएर खाए पनि हुन्छ, के तार कुरा ल्या जान। ए मलाई फोन गर्न हतार छ के?
ओहो भिनाले रिचार्ज कार्ड त ल्याइदियो भने, तर कुनको रिचार्ज कार्ड ल्याइदियो भने? किन घरसम्म जानु, दिदीलाई फोन गरेर सोद्धा भइहाल्छ नि।
कहाँ छ? यस्तो मौका कहाँ छोड्छु म, यस्तो मौका कहाँ छोड्छु म,
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन, कृपया।
फोनै उठाएन।
यस्तो मौका कहाँ छोड्छु म, यस्तो मौका कहाँ छोड्छु म।
ल ल के के भयो? थुक्का पापी, मेरो दिदीलाई 14 वर्षको उमेरमा बिहे गरेर ल्याएर त्यसको जिन्दगी बर्बाद बनायो, अब यसको जिन्दगी पनि बर्बाद बनाउन खोज्दैछौ।
ओए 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 बर्दा बोल्छस्, चुप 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 लाग,
के को चुप? के को चुप? आफ्नो छोरी समानको मान्छेलाई हातपात गर्नु तँलाई लाज लाग्दैन?
चुप लाग, चुप लाग। त उल्टो मलाई दोष लगाउने, त चाहिँ मलाई नै जबरजस्ती गर्न खोज्ने अनि मलाई दोष लगाउने कुरा गर्छ।
थुक्क तिम्रो सोच कतिसम्म गिर्न सक्छ, यसलाई त म राम्रोसँग चिन्छु। आजदेखि आइन्दा मेरो दिदीलाई हातपात त के ठुलो स्वर मात्रै गर्यो भने जेल हाल्छु तिमीलाई, जेल हाल्छु। पापी माउलीले यस्तालाई टिको लाएर त्यो दिदीलाई दिएर बिचरीले पाउनुसम्म दुःख पाई।
कोक्रो खै?
कोक्रो?
अँ कोक्रो खै त?
ए त्यो कोक्रो देखेपछि मलाई झन् धेरै गाह्रो भएर काकालाई लगिदिने है भनेर पठाइदिएको थिएँ, खै कता पो लगेर फ्यालिदियो।
मेरो कोख पो रित्तिएको त म बाँझी भएको होइन नि। के बुढीले अर्को सन्तानै पाउँदिन भन्ने सोच्यौ तिमीले? मेरो कोक्रो खोइ?
त्यस्तो होइन नि बागमती।
कस्तो त? अनि किन लगेर फाल्यौ मेरो कोक्रो? मलाई त्यो कोक्रो चाहियो। त्यो कोक्रोमा म बच्चा पाएर आफ्नो बच्चा सुताउन चाहन्छु। मलाई मेरो कोक्रो चाहियो, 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 चाहियो।
त्यसो भए म गएर लिएर आउँछु नि बागमती।
लिएर आउँछु होइन, मलाई अहिले चाहियो।
हस् काका।
ए खम्बे आइस, हेर्न चिया त बसाले, चिनी छैन रहेछ, जा चिनी लिएर आइज त।
चिनी भन्दा नि पहिला कोक्रो लिएर आउनु पर्ने भयो काका।
कोक्रो किन र?
बागमतीले कोक्रो चाहियो भने झगडा गरेर मार्नु लागिसक्यो। कोक्रो लगेर कहाँ फाल्नुभयो?
कोक्रो ए त्यो बाटा गरे गोविन्दाले दिएको थिएँ मैले।
ए फाल्नु त भएको छैन नि गोविन्द दाइ कहाँ?
छैन छैन, अँ
गएर लिएर आउँ त, हिँड्नु न, एकजनाले सक्दैन, दुवैजना आउनु।
ल।
कहाँ भने काका? कहाँ? ए बा, के गरे?
यो नानी हल्लाको।
यी मान्छे होइनन्, यी त पशु हुन्, पशु। तैँले जति सहनु सहिस् के, अब सहेर बस्ने होइन, प्रतिकार गर। यिनले मुख छोड्यो भने त पनि मुख छोड, यिनले हात छोड्यो भने त पनि हात छोड, तर चुप लागेर चाहिँ नबस।
पहिला जस्तो जमाना छैन नि दिदी, अर्को कुटाइ हेपाइ सहेर बस्नलाई। आफूलाई अन्याय पर्यो भने त बोल्नुपर्छ।
तँलाई म कतिचोटि भन्नु, यो भान्जी बोकेर हिँड, तँलाई दुःख सुख पानी पुथो गरेर भयो नि सुखले पाल्छु म।
नाइ, अरू सबै कुरा गर, यो घर छोड्ने कुरा नगर।
म लिन आएको छु, हिँड जाउँ भन्दा मान्दिनस्। बिहा गरेर दिएको चेलीबेटी जबरजस्ती हिँड भन्न पनि नमिल्ने। यो भिनाजुले केही गर्यो भने सिधै मलाई फोन गर, होइन भने नजिकै चौकी छ, चौकीमा जा, चौकी पनि जान सक्दिनस् भने छिमेकीलाई भन्, तर सर नबस दिदी। मसँग हिँड भन्दा नि मान्दिनस्। तँलाई दुःख पाउन लेखाएको छ होइन, दुःख गरेर बस त। तेरै आँखामा आँसु देख्न आएको रहेछ होइन म। नरो नरो, तेरो आँखामा मैले कहिले आँसु देख्नु नपरोस्। भगवान्ले मेरो भागको खुसी पनि तेरै भागमा हालिदिउन्। त चिन्ता नगर दिदी, तँलाई केही भयो भने तेरो भाइको झुपडी तेरो लागि सधैँ खुला हुन्छ। त आइज, म गएँ।
आज बेलुकाको झोलको व्यवस्था भयो। मेरो पैसा
तिमीलाई के लाग्छ? तिमीलाई के लाग्छ? अझै पनि सहन्छु जस्तो लाग्छ? मन मिल्छ भने सँगै बस, मिल्दैन भने छोडपत्र देऊ, तर दुःख नदेऊ हामी आमा छोरी।
वर्षौँपछि भिनाजुको र मेरो सम्बन्ध सुध्रिया छ। हेर त, दिदीलाई त्यति धेरै माया गर्न थाल्नु भएको छ। भिनाजुको व्यवहार देखेर मलाई यो घर छोडेर जानै मन लाग्छ छैन।
काका
खम्बे आइस, चिया त बसाले, चिनी छैन रहेछ, जा चिनी लिएर आइज।
चिनी भन्दा नि पहिला कोक्रो ल्याउनु भन्ने भयो काका।